मुलुक अब कुन बाटोमा जाँदैछ? जेनजी पुस्ताको नाममा सत्ता परिवर्तन भएता नेपाल, दक्षिण एसिया समग्रतामा विश्वभरि नै जुन असामान्य ढङ्गबाट घटनाक्रम विकास भइरहेका छन्, यसको सङ्केत र परिणामको विषयमा सूक्ष्म र मिहिन ढङ्गबाट आज म कुराकानी गर्दैछु नेपाल र विश्व भू राजनीतिका ज्ञाता, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक, तृणमूल नेपाल पार्टीका अध्यक्ष भरत दाहालसँग। दाजु, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
नेपालको यो पछिल्लो घटनाक्रमहरू हेर्ने हो भने एमाले सडकमा प्रदर्शन गरिरहेको छ, सरकार सेना परिचालन गरेर भए पनि निर्वाचन गराउने भन्ने तयारीमा लागिरहेको छ। त्यसैगरी बङ्गलादेशमा बङ्गलादेशका तत्कालीन प्रधानमन्त्री र तत्कालीन गृहमन्त्रीलाई त्यहाँको अदालतले मृत्युदण्डको फैसला सुनाएको छ। यो जुन घटनाहरू देखिएका छन्, यी घटनाहरू एक अर्कासँग अन्तर्सम्बन्ध छ कि छैन? यो घटनाको सङ्केत के हो? यसले नेपाल कुन बाटोमा जाँदै गरेको सङ्केत गर्छ?
मैले यो घटनाक्रमहरू त्यसपछि यो समय मैले यिनी घटनाहरू अभिन्न रूपमा जोडिएको देख्छु। एउटा रणनीतिभित्र यी घटनाहरूको एउटा गहिरो सम्बन्ध देखिन्छ। जस्तो बङ्गलादेशको घटनाको मुख्य मनसाय मैले के देख्छु भन्छ भने इन्डियालाई इन्गेज गर्ने भन्ने मैले देख्छु। जस्तो त्यो पनि नेपालमा जो रणनीति छ अमेरिकनहरूको, त्यो रणनीतिहरूलाई हेरिकन इन्डियालाई इन्गेज गर्ने एउटा रणनीति जस्तो देखिन्छ। जस्तो बङ्गलादेशको घटनापछि इन्डिया एउटा अप्ठ्यारो ठाउँमा फस्यो, जस्तो पाकिस्तान र बङ्गलादेशसँग उल्झिने भयो। अब हसिनालाई सुपुर्दगी गर्ने कि नगर्ने, अब गरे त्योभन्दा ठुलो विश्वासघात केही पनि हुँदैन, नगरे इन्डियासँगको सम्बन्ध बिग्रने भयो, नराम्रोसँग बिग्रने भयो।
हजुर हजुर,
अब यो रणनीति किन चाहिँ अपनाएको देखिन्छ भन्छ भने जस्तो अहिलेको विश्वको भूराजनीतिक टकराउमा जस्तो इन्डियामाथि अमेरिकाले जुन कर लगायो, अथवा अर्को भाषामा भन्यो भने चीनका विरुद्ध इन्डियाको जो प्रयोग गर्ने उनको पहिलेदेखिको रणनीति थियो त्यसमा उनी असफल भएका छन्। र बरु चाहिँ इन्डिया र रुसको सम्बन्ध, इन्डिया र चीनको सम्बन्ध धेरै सुधार भएको छ, रुससँग झन् गहिरो बन्दै गएको छ र पुटिन चाहिँ तपाईँको इन्डियाको भ्रमणमा आउँदैछन्, त्यसको तयारी पनि सुरु भइसकेको छ। यो अवस्थामा अब पश्चिमाहरूलाई नेपालभित्र एक्लै खेल्नुपर्ने स्थिति आउँदैछ। यद्यपि यो भदौका घटनाहरूमा एउटा pro American lobby, Indian lobby यहाँ सक्रिय छ, इन्डियनहरू पनि धेरै यसमा संलग्न भएको देखियो, मधेसी मूलका मान्छेहरू पनि धेरै ठुलो संलग्नता यहाँ देखियो, परिचालन इन्डियाले गरेको छ। तर पनि जस्तो नेपालको परिस्थिति भोलि डामाडोल भयो भने त्यसबाट आउने जो खतरा हो त्यसबाट इन्डियनहरू भयभीत छन्। अहिले इन्डियाको हालत कस्तो भयो भन्छ भने बङ्गलादेशबाट घेरियो, पाकिस्तानबाट घेरियो, श्रीलङ्काबाट घेरियो, मालदिप्सबाट घेरियो। अब एउटा छिमेकी देश भनेर यसो बोल्ने बाटो र खेलाउने बाटो नेपाल हो, यो पनि बन्द भयो भने इन्डियनहरू धेरै ठुलो समस्यामा फस्छन्। त्यस कारणले त्यो समस्यामा पारेर नेपालतिर हात हाल्न नदिने मुख्य चिज मैले यो देख्छु। अहिले बङ्गलादेशको घटना,
इन्डियनहरू चाहिँ नेपालतिर हात नहाल्ने।
हात हाल्न नपाउनु, उनलाई उतै अस्थिर बनाइदिने, जस्तो बङ्गलादेश पाकिस्तानमा उल्झाइदिने, अथवा अर्को एउटा प्रयास पनि भयो, यद्यपि त्यो सफल भएको छैन, जेनजी भनेर इन्डियामा पनि लागे र नेपाललाई मुछ्नको निम्ति लद्दाखमा 4 जना नेपालीहरू गिरफ्तार भएको कुराहरू पनि समाचारमा ल्याए, नेपालीहरू गएर त्यो सब आन्दोलन गराए भन्ने कुरो मिडियामा आयो।
हजुर हजुर,
जस्तो जर्जियामा पनि नेपालको झन्डा फहराइयो। यो सबै गतिविधिहरू मैले के देख्छु हुन्छ भने उनले नेपालै फोकस गर्न खोजिरहेछ, पश्चिमाहरूले नेपालै फोकस गर्न खोजिरहेछ र त्यसको एउटा पेरिफेरी हुन्छ नि चारैतिरको, त्यो अनुकूल बनाउनुको निम्ति अन्यत्र हात हालेको छ। जस्तो अहिले इन्डियालाई तलमाथि बनाइहाल्ने उनको रणनीति मैले देख्दिनँ, धेरै ठुलो उथलपुथल ल्याउने स्थिति मैले देख्दिनँ। त्यो दुईवटा कारणले, एउटा त इन्डियालाई दबाब पनि दिइरहेका छन् र फकाइ पनि रहेका छन्, सकेसम्म दुश्मन नबनाउनु उनको निम्ति हितकर छ, इन्डियालाई कतै चाहिँ रुस र चीनबाट अलग्याउन सकिन्छ कि भन्ने छ, र अर्कोतिर दबाब पनि छ, जो दबाबको रूपमा हामीले घटनाहरू चाहे इन्डिया 4-5 राज्यमा त जेनजी भनेर उठ्न खोज्यो, तर इन्डियाको आफ्नो विशेषताको कारणले त्यो फैलिन सकेन।
त्यसका आफ्ना छुट्टै कारणहरू छन्। त यो बङ्गलादेशको घटनाको मैले यहाँ यही बेला चाहिँ जस्तो यहाँ चाहिँ तपाईँको अब दुर्गालाई गिरफ्तार गरियो, तर एमालेको कार्यक्रम त रोकिएन।
हजुर हजुर।
शान्ति सुरक्षाको बहाना बनाएर दुर्गालाई पक्रियो। त्यसैले मुद्दा शान्ति सुरक्षा होइन, यो हामीले प्रष्ट रूपमा बुझ्ने कुरा। दुर्गाले केही गर्नेवाला पनि थिएनन्। जस्तो चैत्र 15 25 गते 15 गते पनि दुर्गाले केही गरेको होइन। अब 7 गते उनले प्रदर्शन गर्थे होइन, जिन्दाबाद मुर्दाबादका कुरा हुन्थे, प्रदर्शन गर्थे, त्योभन्दा बढी केही छैन भने यिनी सबैलाई थाहा थियो होइन। तर पक्रिनुका पछाडि मैले कारण अर्कै देख्छु। अब त्यो पक्रिनुका पछाडि कारण एउटा कारण के देख्छु, मूल त मैले के देख्छु भन्छ भने यो सुशीला कार्कीको विदाईको सङ्केत हो। मैले पहिले बुझेको सुशीला कार्कीको विदाईको सङ्केत हो। जस्तो त्यस्ता खालका चलखेल पनि भित्र धेरै भएका छन्। जस्तो एमालेसँग काङ्ग्रेसका केही मान्छेसँग कल्याणराज श्रेष्ठको कुराकानी भइरहेछ होइन। जस्तो संसद पुनर्स्थापना गर्ने, कल्याणराज श्रेष्ठलाई प्रधानमन्त्री बनाउने भन्ने कुरो यिनको भइरहेछ।
हजुर हजुर।
अब त्यो चाहिँ तपाईँको हो, त्यो ढङ्गले योजना अगाडि बढेको हो। जस्तो कल्याणराज श्रेष्ठ भएपछि जस्तो सुशीलाभन्दा परिपक्व, सुशीलाभन्दा भरपर्दो, पश्चिमाहरूको निम्ति उनी झनै विश्वासिलो मान्छे हुन्। त्यसैले जस्तो दलहरूबाट चाहिँ सत्ता खोज्न सुशीलाको प्रयोग भयो।
हजुर हजुर।
अब यसलाई सुदृढीकरण अलिकति गर्नको निम्ति उनले अर्को पात्र ल्याउन खोजिरहेछन्। किन भन्छ भने गएको यो 2-2.5 महिनामा सुशीला कार्कीबाट उनले अपेक्षा गरेका कामहरू भएका छैनन् अथवा उनले गरेका छैनन्। यसका पछाडि उनको आफ्नो पृष्ठभूमि पनि धेरै छ, जस्तो उनको राजनीतिक सम्बद्धता, राजनीतिक दलहरूसँग उनको लामो सहकार्य होइन, अब पारिवारिक पृष्ठभूमि, सबै चिजको कारणले सुशीलालाई त्यो ढङ्गले अगाडि बढाउन सम्भव थिएन, एउटा कुरा। दोस्रो कुरा त्यो नेक्सस हुन्छ नि, अब सुशीलालाई प्रयोग त गरे होइन, उनको आइएनजिओ एनजिओहरूसँग सम्बन्ध थियो, तर कल्याणराज श्रेष्ठ जस्ता व्यक्तिहरूको जस्तो होइन होइन। मुख्य खेलाडी सुशीलालाई अगाडि बढाउनु पनि मुख्य खेल खेल्ने व्यक्ति उनै हुन् पर्दा पछाडिबाट। र अर्को चरणमा चाहिँ फेरि अर्को वातावरण लैजाने र अब मूलत सत्ताको कमान्ड चाहिँ आफ्नै हातमा राख्ने। जस्तो यो कल्याणराजको कुरो मैले कस्तो बुझ्छु भन्छ भने सत्ताको चाहिँ कमान्ड चाहिँ पश्चिमाहरूकै हातमा राख्ने, तर भोलिको खेलमा दलहरू पनि प्रयोग गर्ने, किन दलहरूलाई पुरै निषेध अहिले विदेशीले गर्दैन होइन, दलहरू पनि उनकै फोर्स हो, उनले प्रयोग गरिआएको हो। जस्तो काङ्ग्रेस, एमाले, माओवादी जम्मै त उनले प्रयोग गरेर देश त यस्तो बनाएको थियो तिनले हो। त्यसकारण तिनीहरूलाई पुरै निषेध विदेशीले अहिले गर्दैन र दलहरूभित्र पनि उनकै कब्जा छ, नियन्त्रण उनकै छ अहिले पनि। त अब उनको रणनीति मात्रै के हो भन्छ भने जस्तो दलहरूबाट चाहिँ यिनले चाहेको कुरा हुँदैन। जस्तो अहिले चाहिँ तपाईँको तिब्बत विरुद्ध युद्धको चाहिँ घोषणा गरिहाल्न दलहरूले सक्दैन, समस्या त्यो उनलाई होइन। उनको स्कुलिङ, उनको चाहिँ तपाईँको कूटनीतिक मान्यता होइन, काम गरे पनि खुलेर त सक्दैन। त्यस कारणले खुलेर काम गर्ने पात्र चाहिएको, बस दलसँग टक्राउ त्यति मात्रै हो, अरू त्योभन्दा धेरै कुरा मैले बुझ्दैन। त्यस कारणले जस्तो अहिले एउटा शङ्कास्पद के छ भन्छ भने अब भित्र नदेखिएको कुरो उनको विदाईको सङ्केत हो।
हजुर हजुर।
जस्तो अहिले बालेनहरूले राजीनामा माग्दै आछन्, यी भर्खरै पनि त्यो हाम्रो नेपाल भन्ने संस्थाका मान्छेहरूले ओमप्रकाश अर्यालको पनि राजीनामा मागेका छन्, सुशीलाको पनि फेरि चर्काउन थाले। भनेपछि उनलाई चाहिँ अब विदा गर्ने चाहिँ लक्षण देखियो एउटा। त्यसको निम्ति वातावरण उनले बनाए। फेरि सुन्नुहोस् है, वातावरण सुशीलाको विदाई जसले प्रधानमन्त्री बनायो,
जुन शक्तिले सुशीलालाई अगाडि सारेर प्रधानमन्त्री बनायो।
अगाडि सार्यो यो पहिलो चरणमा।
हजुर हजुर।
अब विदाई पनि त्यसैले गर्दैछ भन्ने मेरो कहाँ बुझ्छु भन्छ भने तयारी। जस्तो दुर्गाले यो पछिल्लो कालमा सुशीलालाई अप्ठ्यारो परेको, उनले चाहिँ यो 24 गतेपछिको आगजनी हिंसामा यिनका गोप्य वार्ताहरू, यिनका बैठकहरू, त्यसपछि त्यो अभिषेक के को भन्ने एकजना डाक्टरका कुरा, उनीहरूसँग उनको सम्बन्ध जति पनि भिडियो बाहिर आयो नि, सुशीलाले गिरफ्तार गर्ने पनि कारण त्यहाँबाट आयो होइन।
ए
सुशीलाको नियति ओलीको जस्तै भयो अहिले। जस्तो ओलीले सामाजिक सञ्जालमाथि प्रतिबन्ध किन लगाए, दर्ता गरेनन् भनेर होइन, दर्ता त पहिलेदेखि गरेको थिएन, त अघिल्ला कार्यकालमा उनले किन गरेको थिएन, प्रतिबन्ध किन लगाएन त भन्दाखेरि उनीमाथि पछिल्लो कालमा सामाजिक सञ्जालमा जुन आक्रमण भयो, जसरी ओली सिद्धिए, त्यसलाई थेग्न नसकिकन उनले सामाजिक सञ्जाल बन्द गरेका हुन्। अहिले सुशीलालाई त्यही समस्या आयो। अब यो 24 गते पछिका घटनाहरूमा उनीहरूका बैठकहरू धेरै भिडियो आए, मैले हेरेँ टिकटकमा। अब त्यसमा उनको संलग्नताले सुशीलाले अप्ठ्यारो पार्दै गयो, अप्ठ्यारो पार्दै लग्यो उनीहरूले।
मेरो एउटा प्रश्न जिज्ञासा के हो भन्छ भने उनका बन्द कोठामा भएका तिनी बैठकका छलफल, तिनी भिडियोहरू दुर्गाको हातमा पुर्याउने हो को? त्यो त यिनकै मान्छे हो। कहीँबाट गयो? कुनै दोस्रो व्यक्ति तेस्रो व्यक्ति प्रयोग गरे, कुनै माध्यमबाट दुर्गा कहाँ पुर्याइदिए होइन, दुर्गाले बाहिर सार्वजनिक गरे आफ्नो हातमा आएका।
हजुर हजुर
त्यस कारणले यिनका गोप्य अन्तरङ्ग बैठकहरू, यिनका संवादहरू यसरी जब चाहिँ तपाईँको मिडियामा आउँछन् भने त्यो चाहिँ उनकै पङ्क्तिबाट आउँछ। जो बैठकमा बसेको थियो, जो बैठकमा सहभागी थिए अथवा जसले त्यो बैठकको आयोजना गरेका थिए उनीहरूबाटै बाहिर निस्केका भिडियोहरू हुन्, नत्र दुर्गाको अर्को स्रोत हुँदैन। त्यत्रो पनि यत्रो अपराध गर्नु छ अनि यत्रो अपराधमा को तयारीको निम्ति भएका भिडियोहरू त त्यो त बाहिर आउने त सम्भावना त हुँदैन। त बाहिर किन आयो भन्छ भने त्यो सुशीलालाई कमजोर बनाउन, लगभग अब उनलाई चाहिँ बिदा गर्ने वातावरण बनाउनुको निम्ति त्यो ल्याइएको हो भने मैले बुझ्छु। अब मैले चाहिँ बङ्गलादेश जोडेँ नि, बङ्गलादेशमा यति बेला त्यो घटना घट्यो। जस्तो हसिनालाई मृत्युदण्ड मलाई के लाग्छ भन्छ भने इन्डियाले फर्काउँछ भन्ने विश्वास यिनलाई छैन, होइन?
हजुर हजुर,
इन्डियाले नफर्काए के गर्छन् त? इन्डियामाथि हमला गर्छन्, त्यो त सम्भावना छैन।
त्यो सम्भावना देखिँदैन।
भने विवाद अब बढाइदिने हो, इन्डियालाई उतै फसाइदिने, विवाद बढाइदिने, अब कानुनी प्रक्रियामा जालान्, मुद्दा हाल्लान्, सारा चिज गर्लान्, अब उसलाई उतै इन्गेज गर्ने, त्यसपछि घटनाहरू यता अलिकति डेभलप गर्दै जाने, विकास गर्दै जाने। जस्तो सुशीलापछि मैले सुरुमै भनेको थिएँ तपाईँसँग पनि, यसका पनि जो यो भदौ 24 गतेपछि जे देखियो सरकार परिवर्तन, यसका पनि उपचरण छन्। यहाँ एउटै चरणमा यिनको योजना सकिँदैन, होइन? जस्तो पहिलो योजना दलको हातबाट सत्ता खोस्ने, अब त्यसपछि अलिकति माहौल बनाउँछन्, दोस्रो चरणमा उनले अर्को रणनीति अगाडि बढाउँछन्, अनि त्यसपछि उनी तेस्रो रणनीतिमा जालान्, होइन?
हजुर हजुर
तर चुनाव हुँदैन। मैले पहिले पनि भनेको थिएँ चुनाव हुँदैन, यो गर्नको निम्ति भएन। मान्छेको दिमाग चाहिँ तपाईँको ध्यान डाइभर्ट गरेर चुनावतिर लगेर भित्र अर्को खेल खेल्ने योजनामा यो सबै चुनावको नाटक रचिएको छ। यो हुने सम्भावना पनि छैन, हुने कुरा पनि होइन भन्ने कुरा त बाराको घटनाले त देखायो नि त।
हजुर हजुर
बाराको घटनाले देखायो, काङ्ग्रेस एमाले भन्ने ठाउँ भयो, होइन? अब भ्रमणै गर्न पाइन्न, घुम्नै पाइन्न भने चुनाव हुन्छ कसरी, अनि कसरी जाने चुनावमा? त्यस कारणले त्यो चुनाव घिचोल्ने त्यो प्रक्रिया सुरु भइसक्यो, होइन? मलाई लाग्छ यो बढ्छ अब। र अब यहाँ एउटा गजबको स्थिति छ, मान्छेले नबुझ्ने कुरा के छ भन्छ भने अब यही चुनाव बिथोल्नको निम्ति त्यो एनजिओ मात्रै होइन, त्यो जेनजी नामका एनजिओका ग्याङ मात्रै होइन कि त्यो एमाले पनि प्रयोग गरिरहेछ। एमालेभित्र पनि तिनकै मान्छे छन्। जस्तो बाह्रकै घटना आयो, एकजना समथिङ जेनजीको कुनै नेतालाई एमालेका कार्यकर्ताले हातपात गरेपछि चाहिँ स्थिति भड्क्यो, उनले एयरपोर्ट घेर्नुपर्ने स्थिति आयो। त्यसपछि बडो सजिलोसँग होला 150-200 मान्छे होला, अनि चाहिँ तपाईँको मानव सिङ्गो चाहिँ बाह्र आगोमा जल्यो जस्तो गरेर अनि कर्फ्यू लाउँछ प्रशासनले, होइन? त्यो अतिरञ्जित बनाइरहेछ क्या, अतिरञ्जित बनाइरहेछ त्यसलाई। एउटा परिस्थिति भयावह देखाउने, त्यसले त इमोसन ल्याउँछ नि मान्छेलाई देशभरि।
हजुर
अब प्रशासनले त्यो काम गरिरहेछ, होइन? सेन्सिटिभ हुने हो, अब सबै जिल्ला सेन्सिटिभ हुने भए। त्यस कारणले यो सबै जो वातावरण बनाइँदैछ यसको मैले एउटै अर्थ बुझ्छु, तपाईँको निकट भविष्यमा कुनै चाहिँ परिवर्तन हुँदैछ, सरकारभित्र कुनै परिवर्तन हुँदैछ। अब त्यसपछि अर्को कुनै सेट उनले बनाएका होलान्, त्यो सेट एक दुई चरणमा ल्याउँछन् र मलाई लाग्छ कि उनको अन्तिम निष्कर्ष निस्कन, अन्तिम नेतृत्व तयार पार्नुको निम्ति यिनको अझै केही समय लाग्छ, यो सेट मिति आउँदैन। तर उनका अगाडिको एउटा चुनौती अहिले समस्या के भयो त भन्छ भने, जस्तो मलाई लाग्छ स्थिति झन् खतरनाक दिशातिर किन गयो भन्छ भने उनले जो मान्छे सिँगारिएका थिए यो सुशीलाको सरकारपछि अथवा त्योभन्दा अगाडि जो पृष्ठभूमिमा राखिएका थिए ती मान्छेहरू पनि हदैसम्म चाहिँ नाङ्गिएका छन्। यिनको चरित्र, यिनको चाहिँ आपराधिक मनोवृत्ति, अब हुँदाहुँदा यिनका यिनी बैठकका जति कुराहरू आइरहेछन्, उनले सिँगारेका मान्छेहरू पनि अत्यधिक नाङ्गिएका छन्, पर्दा पछाडिका मान्छेहरू पनि। यसले गर्दाखेरि उनले गर्न सक्ने अर्को हमला, जस्तो भदौ 23-24 जस्तै उनको अर्को हमला, त्यो झन् घातक र खतरनाक हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। किन भन्छ भने यो 2-2.5 महिनामा सुशीलाकै उसबाट सर्लक्क अलिकति जति काम हुनुपर्थ्यो त्यो पनि भएन र स्थिति यति कमजोर भयो कि यिनीहरू आफ्नो सम्पत्ति विवरण पनि यिनले सार्वजनिक गर्न सकेनन्। यत्रो दबाब भयो, यत्रो मिडियामा कुरा उठ्यो, त्यहाँ विवाद भयो, कसरी देखाउने, त्यत्रो लुटेर बसेको छ, यिनी आफै पनि लुटेर बसेको छ, होइन? अब विवरण स्रोत के देखाइदिने, यिनी धेरै झमेलामा यिनीहरू फसे। अनि चाहिँ तिनी ग्याङहरूका माग, मन्त्रीका माग, होइन? अब तिनका माग मान्ने हो भने मन्त्री 100 जना पुग्छ, त्यसपछि उनले मन्त्रीमण्डल विस्तार गर्न रोक्नुपर्ने स्थिति आयो। त्यसकारणले त्यहाँभित्र अहिले सरकारमा जो छन् मलाई लाग्छ त्यो रणनीति बनाउनेहरूको एकाध मान्छे होलान् पछि पनि लैजाने। जस्तो एउटा पात्र देख्छु मैले, जस्तो बारबरा फाउन्डेसनको महासचिव त्यहाँ मन्त्री छिन्, तर तपाईँहरू देख्नुहुन्छ गुपचुप तिनी काहीँ पनि मिडियामा छैनन्, तिनले केही काम गरेको पनि सुनिन्न, तिनी काहीँ चर्चामा पनि आन्नन्, मिडियामा पनि आन्नन्। त म त के बुझ्छु यसबाट भन्छ भने यो मन्त्रीमण्डलभित्र उनको की फ्याक्टर भनेको उनी हुन्, जो एउटा महिला छिन्, मुस्लिम आयोगकी अध्यक्ष छिन् पहिले, बारबरा फाउन्डेसनको महासचिव छिन्, त्यो मन्त्रीमण्डलभित्र उनको की पर्सन भनेको तिनै हुन्।
हजुर हजुर
त्यसकारणले उनलाई पुरै विवादमा आउनुबाट बचाइएको छ, मिडियाबाट बचाइएको छ, विवादबाट बचाइएको छ। र अब त्यहाँभित्र अलिकति उनले आफ्नो रणनीति अगाडि बढाउने एउटा पात्र पनि होला, त्यो उनीहरूले अगाडि बढाउने, त्यहाँ प्ले गर्ने, रोल प्ले गर्ने पात्र पनि होला। त्यसकारणले अब यहाँ के छ भन्छ भने जस्तो अपराधीहरूको यो कस्तो हुन्छ भन्छ भने यो जो भिडियोहरू अहिले आयो नि बैठकका दुर्गा मार्फत जो आए, यसले हेर्दा के बुझिन्छ भन्छ भने अपराधीहरू सबै प्रयोग मात्रै हुने हो।
हजुर हजुर।
र यहाँ के हुन्छ भने एउटा मिसनमा जस्तो सत्ता खोज्नुको निम्ति यिनी सबै एक ठाउँमा रहेछन्, खोसिसकेपछि त अब फेरि कहिले खोज्ने भन्ने लडाइँ त्यो सुरु भयो। अनि त्यसले जसले चाहिँ त्यो सरकारमा सुशीलालाई उठायो त्यही मान्छे त्यो भिडियो पास गर्न सुरु गरिहाल्यो। माने अपराधीहरूको युनिटी केमा हुन्छ भन्ने कुरा देखिन्छ यहाँ। त्यो अपराधीहरूको एकता भनेको अपराधमै हुन्छ, त्यो राम्रो काममा हुँदैन। त्यस कारणले एउटाको अर्काले खुट्टा तान्ने, सिद्ध्याउने, लडाउने र फेरि त्यो ठाउँ आफूले लिने, यो खेल सुरु भएको छ। यसप्रति नेपालीहरू एकदमै होसियारी भएर होसियारीपूर्वक चाहिँ अलिकति दृष्टि लगाउन मैले चाहिँ जरुरी देख्छु।
अहिलेको जो नेपालको अवस्था देखिएको छ, 3-4 हप्ता अगाडि नै तपाईँले भन्नुभएको थियो सुशीला कार्कीको प्रयोजन भनेको अहिलेको अवस्थालाई चाहिँ नै भाँडभैलो गर्ने र त्यसपछि सुशीलाको विदाईको चरण सुरु हुन्छ भनेर जो तपाईँले भन्नुभएको थियो, अहिले त्यो अवस्था देखियो। सुशीला कार्कीलाई विदाई गर्नुको कारण चाहिँ जो शक्तिले यो अवस्था सृजना गरेको छ त्यो शक्तिको चाहना दलहरूलाई तत्कालै अहिले पुरै हटाउने होइन, दलहरूलाई पनि त्यहाँभित्र चाहिने स्पेस दिने जो तपाईँले भन्नुभयो। सुशीला कार्कीको अहिलेको भूमिका हेर्ने हो भने जो चुनावको कुराकानी उनले गरिरहेकी छिन्, दलहरूसँग त निरन्तर कुराकानी गरिरहेकी छिन्, चुनावको निमित्त दलहरूसँग सहकार्य गरिरहेकी छिन्, सुशीला कार्कीलाई त्यो शक्तिले हटाउनै पर्ने अवस्था आउनुको मुख्य कारण चाहिँ के त त्यसो भने?
यसो हेर्नुहोस्, मलाई सुशीला कार्कीले उनको काम गर्न सक्छिन् भनेर सुशीलालाई ल्याएकै होइन। मैले पहिले पनि भनेको थिएँ, जस्तो अहिले केपी ओलीलाई हटाएर त्यही हाराहारीको व्यक्तित्व को त व्यक्तित्व चाहियो नि त। यिनी जेनजीका नामका यिनी ट्यापेर र्यापे लगेर त तपाईँको देश त चल्दैन। अब त्यसपछि जस्तो मुख्य खेलाडी पहिलो पटकको सिन हेरौँ, अहिले चाहिँ नफसौँ भने उनी त चतुर खेलाडीहरू चाहिँ उनी पर्दाभित्र बसे, जस्तो कल्याण राज श्रेष्ठ जस्ता मान्छेहरू, जस्तो बालेन जस्ता मान्छेहरूलाई पर्दा पछाडि नै राखे होइन। अब केपी ओली प्रचण्ड शेरबहादुरहरूको सरहको व्यक्तित्व, त्यसपछि उमेर अथवा उनीसँग सहकार्य सम्बन्ध सबै चिज हेर्दा त्यो चाहिँ जस्टिफाई गर्ने औचित्य देखाउन सकिने एउटै पात्र थिइन् उनी। र उनलाई सार्दा सुरुको चरणमा जस्तो मुख्य मान्छेले त्यो जोखिम पनि मोल्नु परेन। जस्तो मैले अघि नै भने नि, दलहरूलाई निमिट्याउन पार्ने त कुरो त थिएन यहाँभित्र, त्यो विदेशीको पनि थिएन, त्यो त कुर्सी खोज्ने मात्रै थियो। दलहरूलाई निमिट्याउन पार्ने उद्देश्य हुँदो हो त भोलिपल्टै यिनी पक्राउ पर्थे, यिनी भोलिपल्टै पक्राउ पर्थे, यिनका सम्पत्ति रोक्का हुन्थे अथवा यिनमाथि मुद्दा चल्थे, त्यो केही पनि भएन।
हजुर हजुर
त्यसकारणले दलहरूलाई डिमोरलाइज गरेर उनको मनोबल टुटाएर नियन्त्रणमा राख्ने योजना मात्रै थियो, यो दलहरू सिध्याउने थिएन। त्यो काम सुशीलाबाट हुन सक्थ्यो र जोखिमसहित। अनि यो बिचमा अब जस्तो मैले भने नि, जब केही गर्नु थिएन भने, जब केही गर्ने रणनीति थिएन, कुर्सी मात्रै खोज्ने र एउटा वातावरण बनाउने, यथाशक्य आफूले सोचे अनुसारको वातावरण बनाउने भन्ने कुरा मात्रै जब थियो भने अब त्यो त भोलि त बदनाम हुने पात्र हो, त्यो त केही पनि गर्न सक्दा भोलि त सिद्धिन्छ, सिधै सुशीला सिद्धिन्छ। उनले त्यो क्यारेक्टर खोजे, त्यसमा त मुख्य मुख्य व्यक्ति त ल्याउँदैन नि त बाहिर।
हजुर हजुर।
एउटा वातावरण पुरै अनुकूल नभइकन उनले लुकाएको मुख्य व्यक्ति त बाहिर त ल्याउँदैन। त्यसको निम्ति मुख्य पनि नभएको, प्रयोग गर्न पनि सजिलो, अब तिनी पार्टीका नेताहरूसँग अलिकति टक्कर दिने व्यक्तित्व भनौँ न, पूर्व प्रधान न्यायाधीश भइसकेको व्यक्ति, सबै कोणबाट उनको छनौट गरिएको हो। उनलाई मेरो प्रष्ट भाषामा भन्ने हो भने यो चरणमा उनलाई शिकार बनाउनुको निम्ति छनौट गरिएको हो। उनलाई बलिको बोको बनाउने अलिकति वातावरण, जस्तो मैले भने नि एक चरण त सफल भयो नि त। अब उनी खेलमा कहाँ लागे भन्छ भने सुशीलालाई अगाडि बढाए, अनि कल्याण राजहरू कहाँ लागे भन्छ भने दलसँग वार्तामा लागे, जस्तो भइरहेछ वार्ता, सहमति पनि भइसकेको छ भने सुन्छु मैले। दलहरूसँग वार्तामा लागे, वार्तामा के लाग्यो उनीहरू, त्यसभए मलाई प्रधानमन्त्री मानिदेऊ, स्वीकार देऊ, म संसद पुनर्स्थापना गर्नुको निम्ति म चाहिँ भूमिका खेल्छु।
हजुर हजुर।
किन कल्याण राज श्रेष्ठको संसदमा के अरे सर्वोच्च अदालतमा अहिले पनि ठुलो प्रभाव छ, उनको नियन्त्रणमा धेरै न्यायाधीश छन्। त्यस कारणले मैले चाहिँ पहिले पनि कुरो उठाएको छु, संसदको पुनर्स्थापना गरेर दुईटा काम यिनले गर्न सक्छन्। अब एउटा चाहिँ दलहरूको उपयोग किन डरलाई पनि डर त छ नि त। अब चाहिँ कल्याण राजहरूलाई प्रधानमन्त्री चाहिँ नदिँदा जस्तो दलहरूले नै चलाउँदाखेरि त भोलि फेरि थेग्न नसक्ने होलान्, त्यो त 24-25 गतेपछि त देखिसके। त्यही भयो भने त के मतलब हो, त्यो केही पनि मतलब भएन। त्यस कारणले आफू बाँच्नको निम्ति पनि कल्याण राजको छारीमा जाने, उसलाई प्रधानमन्त्री बनाउने, त्यो दलहरू पनि धेरै कमजोर भइसकेको छ, डराइसकेको छ, डराएको छ के हुन्छ के हुन्छ भन्ने। अब अर्कोतिर यिनीहरू कहाँ सफल भए भन्छ भने जस्तो अलिकति सुशीलाभन्दा परिपक्व र भरपर्दो आफ्नै लगामको मान्छे पनि प्रधानमन्त्री पद पनि त हातबाट त फुत्केन, त एनजिओ आइएनजिओकै लगाममा हुने पनि प्रधानमन्त्री, त्यो अभिष्ट उनको पुरा हुने भयो।
हजुर हजुर।
दलहरू यति भएपछि संसद पुनर्स्थापना भयो भने अब हामी चाहिँ बाँच्ने बाटो भयो भन्ने होइन, यिनलाई पनि हुने भयो। त्यो बिन्दु खोजिरहेछन् यिनले, त्यो खोज्ने र वातावरण फेरि बनाउँदै जाने। र मलाई के विश्वास भन्छ भने कल्याणराज श्रेष्ठ भन्ने पनि अन्तिम पात्र होइन, म त्यो बुझ्दैन।
अब जो यो सुशीला कार्कीलाई हटाएर पूर्व प्रधान न्यायाधीश कल्याणराज श्रेष्ठलाई ल्याइने तयारी भइरहेको छ भनेर जो भन्नुभयो, कल्याणराज श्रेष्ठ भनेको त न्यायालयमा आइएनजिओ भित्राउने प्रमुख व्यक्ति नै उनै हुन्। कल्याणराज श्रेष्ठलाई अगाडि ल्याउने जो कुरो भइराखेको छ यसमा दलहरू पनि सहमति छ, त्यो अन्तर्राष्ट्रिय शक्तिहरू पनि एक ठाउँमा उभिएका छन्, त्यो दुवै शक्तिको चाहना हो यो, दलहरूको पनि चाहना हो यो।
होइन, अन्तर्राष्ट्रिय शक्तिले त चाह्यो नै, जस्तो हो, जस्तो कल्याण राजलाई उठाउने भनेको जस्तो जर्ज सोरोसको फाउन्डेसन, युएसएड, नेड जति पनि नवोदारवादी चाहिँ तपाईँको संस्थाहरू भन्छन् नि, डेमोक्रेसीको अगाध गर्ने, उनीहरूको एकदम भरपर्दो मान्छे कल्याण भए, सुशीलाभन्दा धेरै भरपर्दो मान्छे। र दलहरूलाई के आशा हुने भयो भन्छ भने संसद पुनर्स्थापना भएपछि त बाँच्यो होइन, संसद पुनर्स्थापना भएपछि त बाँच्यो नि त, संसदको पुनर्स्थापना भयो, पार्टीको अस्तित्व रहने भयो। अनि जस्तो त्यति भएपछि त कमसेकम सत्तामा भोलि चाहिँ त्यहाँभित्र समिति बन्छन्, के चाहिँ विभिन्न खालका समिति बन्छन्, उपसमिति बन्छन्, कानुन बन्छन्, तिनी सबै त संसदभित्रै हुने भए। अब त्यहाँसम्म अस्तित्व रहने भएपछि यिनले पनि चाहिँ अलिकति राहत महसुस गर्ने भए। जस्तो अहिले सडकमा छन् नि, अहिले त के हो कसो हो, जस्तो सिमराकै घटना घट्यो बाह्रमा होइन, कार्यक्रमै गर्न पाएनन्, अब देशैभरि के भने अब मुठभेडमै जानु पर्यो। र यहाँ चाहिँ उनलाई दललाई अर्को अप्ठ्यारो स्थिति छ। दलहरूले किन मान्छन् भन्छ भने अप्ठ्यारो स्थिति उनकै पार्टीभित्र पनि सबै विदेशी जासुस छन्, फेरि समस्या त्यो छ। जस्तो बाहिर चाहिँ जेन्जी जेन्जी भन्ने मात्रै यो त सङ्गठित रूपमा देखेर चाहिँ जेन्जी जेन्जी भने, अब एमाले पनि पुरै त्यसैले क्याप्चर गरेर बसेको छ त्यही विदेशीले होइन, जम्मै एनजिओ आइएनजिओका मान्छे छन् एमालेभित्र, टोटल सबै नेपालका एनजिओ नै एमालेको हातमा छन्। अब माओवादीभित्र त्यत्रो घुसपेट छ, काङ्ग्रेस काङ्ग्रेस भइगयो। यो सबै हेर्ने हो भने जस्तो काङ्ग्रेसभित्र देख्नु भएको छ नि, अब गगन र विश्वप्रकाशले लगभग चाहिँ हाँक दिइरहेछन् होइन, अहिले फोर्छौँ भोलि फोर्छौँ भन्ने जस्ता कुरा गरिरहेछन्।
हजुर हजुर।
अब काङ्ग्रेस त्यस्तै दबाबमा छ। त यो अवस्थामा के हो भन्छ भने जस्तो स्थिति प्रतिकूल साँच्चीकै गयो भने दलहरू चाहिँ टिक्दैन, यो चाहिँ निश्चित हो। यिनी नेताहरू टिक्ने स्थिति मैले काहीँ पनि देख्दिनँ। त्यस कारणले त्यसबाट उनले सुरक्षा खोजेका छन्, त्यसको निम्ति सम्झौतै हो, अर्को कुनै पनि उपाय छैन। त्यो सम्झौता भनेको मलाई लाग्छ अब उनको सरकार त आउँदैन, मलाई लाग्छ त्यो आशा उनलाई छैन। उनलाई किन संसद बिउतियो भने होइन अस्तित्व चाहिँ रह्यो, अब टेक्ने बाटो रह्यो, त्यसपछि देखा जाएगा भन्ने म दलहरू छन्। र अब कल्याण राजै ल्याउँछन् त्यो म ग्यारेन्टी गर्न सक्दिनँ, तर यिनको बिचमा छलफल भएको छ र मैले पाएको सूचना ओली सहमत भइसकेका छन्, केपी ओली सहमत भइसकेका छन् र काङ्ग्रेसका केही मान्छे पनि सहमत भइसकेका छन्।
कल्याण राज ल्याउने कुरामा ओली सहमत भए।
जस्तो अब शेरबहादुर आउँछन्, आइसकेपछि के भन्छन् उनले त्यो बेग्लै कुरा।
हजुर हजुर
तर अर्को एउटा ग्याङ चाहिँ चुनाव चुनाव गरिरहेको छ नि अहिले, मौन छ, सरकारको नेतृत्वको बारेमा मौन छ, तर चुनाव चुनाव भन्ने जो गगनहरूको जुन ग्याङ छ र ऊ चाहिँ त्यही पार्टी क्याप्चर कसरी गर्ने भन्नेमा छ, पार्टी क्याप्चर कसरी गर्ने भन्नेमा छ। अब यो एकखालि हेर्ने हो भने सबै जति पनि यिनी बाहिरबाट चले मान्छेहरू थिए, चाहे एनजिओका आइएनजिओका पार्टी नामका ग्याङहरू जति थिए नि, यिनी बडो चाहिँ डरलाग्दो एउटा चक्रव्यूहमा सबै फँसेका छन् र सबैलाई उनले प्रयोग गर्ने हो विदेशीले। जस्तो मैले भने नि, हिजो त्यत्रो काम गरिदिए काङ्ग्रेस एमाले माओवादीले, एमसिसी पास गरिदिए, एसपिपीको नाममा यत्रो बखेडा गरे होइन, इन्डो पेसिफिक भनेर चाहिँ तपाईँको सारा नेपाली सेना त्यहाँबाट हुल्ने यिनैहरू, यत्रो काम गर्दा गर्दै पनि त युज एन्ड थ्रोको रणनीतिमा जो गरे नि त दलहरूलाई, आखिर अर्कालाई पनि त्यही हो, उनले त प्रयोग गर्ने हो। एक चरण एउटाको प्रयोग हुन्छ, कसैको पनि चरण न हो, सधैँभरि त प्रयोग हुन सक्दैन।
हजुर
अनि त्यो चरणपछि के त त्यसलाई पुजिराख्छ र उसले, विदेशीले पुजिराख्छ, त्यसपछि उसलाई पनि बिदा गर्छ, अर्को पात्र ल्याउँछ। यसले गर्दाखेरि एउटा उनको नियन्त्रित अस्थिरतामा पनि नेपाल रहने भयो, नेपाल अस्थिरै रहने भयो उनको कन्ट्रोलमा।
हजुर हजुर
र स्टेप बाई स्टेप उनीहरूले अलिकति वातावरण बनाउँदै जाने, किन ठुलो लडाइँ छ यो सामान्य होइन। जस्तो नेपालभित्रको मामिला मात्रै भइरहेको भए यो उही दिन टुङ्गिसकेको कुरो हो। मलाई लाग्छ त्यो चाहिँ 24 गतेभन्दा 25-26 गते पनि पर्खिनु पर्ने थिएन, सब फाइनल हुन्थ्यो। लडाइँ छ चिनसँग, लडाइँ छ चिनसँग, यो सबै वितण्डा, अब त्यो त सामान्य प्रश्न त होइन।
हजुर हजुर
त्यस कारणले उनीहरू कस्तो अप्ठ्यारोमा छन्, म एउटा उदाहरण मात्रै दिउँ अहिले। अमेरिकनहरू, त्यही भएर मैले भने नि पर्दाभित्र राखेका मलाई लाग्छ नेपालमा सबै मान्छे एक्सपोज गर्दै उनीहरूले, कोही पनि मान्छे बाँकी छैन है। अब महत्त्वपूर्ण मान्छे कोही पनि मैले बाँकी देख्दिनँ होला, कोही होला उनीहरू भित्रभित्र अर्कै ढङ्गले काम गरेका, तर तिनी त सत्तामा त सुहाउँदा सबैले मान्ने रेकग्नाइज गर्ने मान्छे पनि हुनु पर्यो, त्यस्तो मान्छे म देख्दिनँ, लगभग सबै एक्सपोज भए। र अब यो सबैलाई एकैपटक जो उतारे नि, यतिसम्म भयो कि दृश्य तपाईँ कल्पना गर्नुहोस्, माओवादी जस्तो ढोङ्गी पाखण्डी त्यो दुइटै ग्याङ फुटे, एकले अर्कोलाई गलत बाटोमा गएछ भनेर चाहिँ आरोप लगाएर फुटे, तर दुइटैले माओवाद मार्क्सवाद छोडे।
हजुर
जब त्यो गर्नु थियो भने फुट्या किन यिनीहरू? मार्क्सवादै तिलाञ्जली दिनु थियो, त्यो शब्दै चाहिँ तपाईँको विसर्जन गर्नु थियो, माओवाद भनी शब्दै विसर्जन गर्नुपर्ने थियो भने फुट्या किन? होइन, त्यो फुटाइयो। किन फुटायो भन्छ भने जसको जसको खाथे किताबन्दी हो यो, होइन। त्यो कम्युनिस्टको खोल चाहिँ टकटक्याउ, अब त्यो ढुलो टकटक्याउ, माओवाद साओवाद, अब परिस्थिति अन्त्य गयो, त्यो टुङ्गियो। त्यस कारणले खाएको किताबमा सामेल हो उनले भने त्यही हो। त्यसपछि एउटा ग्याङ चाहिँ तपाईँको गयो बाबुरामसँग गयो, अमेरिकन ग्याङ चाहिँ तपाईँको बाबुरामसँग गयो। अब घन्टीसँग वार्ता गर्ने, कुलमानसँग वार्ता गर्ने, बालेनसँग वार्ता गर्ने, उनीहरू त्यहाँ गए होइन। किन त्यो त नुनको नातो हो, त्यो त नुनको नातो हो। अर्को थरी ग्याङ गयो चाहिँ माधव नेपाल प्रचण्ड, किन 12 बजेका चाहिँ मुख्य मुख्य पिलर भने यिनै दुईजना व्यक्ति हुन्, 12 बजे बाबुरामसहित मुख्य पिलर यिनै हुन्।
हजुर हजुर।
तर यतातिर बाबुरामहरू के भनेपछि इन्डो अमेरिकन नेक्सस दुवैतिरको भरपर्दो पात्र भयो बाबुराम। अब यतातिर यिनी बारुवतीको मियो भयो, त्यसरी छुट्याइएको छ। माने यतिसम्म एक्सपोज उनले गर्न बाध्य बनाएपछि उनले अन्तिम शक्ति लगाएको मैले बुझ्छु। र त्यो अन्तिम शक्ति चाहिँ अब के हुन्छ भन्छ भने यिनी सफल भएनन् भने के हुन्छ? मेरो अनुमान अमेरिकनहरू यहाँबाट साफ हुन्छन्।
यो चरणमा उनीहरू सफल भएनन् भने
अब यो जो खेल खेलिन् यो भदौ 23 गतेपछि अमेरिकनहरू सफल भएनन् भने यहाँबाट साफै हुन्छन्।
हजुर हजुर
अब मैले अघि नै भने अब इन्डियालाई त्यहाँ उल्झाउनु भनेर यत्रो घटना घटाइसके, इन्डियासँग सम्बन्ध बल्झिँदैछ, उनीहरूले एक्लै गर्नुपर्ने परिस्थिति आयो। अब एक्लै उनले सक्ने हो कि होइन, र त्यो सक्दैनन्। र मलाई लाग्छ यहाँ चाहिँ यिनी मात्र होइन, जस्तो सुशीलाको कुरा गऱ्यौँ हामीले, यिनको मात्र होइन, अमेरिकनहरूको पनि मैले अन्तिम अवस्था किन देख्छु भन्छ भने जस्तो मैले युक्रेन हेर्छु, यी आजै समाचार आएको छ, यी तपाईँसँग बोल्दा बोल्दै मैले अघि नै समाचार हेरेँ। अमेरिकाले एउटा शान्ति प्रस्ताव तयार पार्यो, आन्तरिक रूपमा ट्रम्प प्रशासनले शान्ति प्रस्ताव तयार पार्यो। त्यसमा चाहिँ अलास्कामा पुटिनसँग जे सहमति भएको थियो त्यो सहमति अनुसार शान्ति प्रस्ताव तयार पार्यो होइन। अमेरिकन मिडियाले लेखिरहेछन् यो फाइनेन्स टाइम्सले, त्यसपछि इकोनोमिक्स टाइमले, अनि त्यसपछि एक्सियोस भन्ने अमेरिकन मिडियाले। त्यो भनेको रुसले जति कब्जा गरेको छ त्यो भूभाग दिने, रुसलाई दिने, अब सेना पुरै न्युट्रलाइज गर्ने, सङ्ख्या घटाउने, युक्रेनमा रुसी भाषालाई सरकारी भाषा घोषित गर्नुपर्ने, माने रुसले जे जे ट्रम्पसँग चाहिँ तपाईँको पुटिनले राखेको थियो नि त्यही गाइड, त्यसैलाई गाइडलाइन बनाएर प्रस्ताव तयार भयो रे। भनेपछि अब अमेरिका त गयो, युक्रेनबाट त गयो नि त, अब रुसले जे भन्छ त्यो बाटोमा जान बाध्य भयो भने युक्रेनमा त्यो भूमिका अमेरिकाले खेल्छ एउटा दृश्य। अर्को चाहिँ मैले दृश्य के देख्छु भन्छ भने मलाई लाग्छ सबभन्दा बढी यो रुससँग ग्यास किनिस् भनेर चाहिँ डन्डा बर्साएको इन्डियामाथि हो, त्यो हेपेर हो भन्छु मैले। रुससँग ग्यास तेल किनेर हो भने हेपेर, गुलामहरूलाई हेप्छ नि मालिकले, हेपेको। जस्तो हङ्गेरीलाई उन्मुक्ति दियो अस्ति, अमेरिका गएको थिए ओर्बान, के अरे भिक्टर ओर्बान हङ्गेरीका चाहिँ प्रधानमन्त्री, हङ्गेरीले किन्न पाउने भने टर्कीमाथि प्रतिबन्ध लगाएको छैन। उसले सबभन्दा ठुलो शत्रु भन्छ चीन, सबै कर चाहिँ बढाएको खारेज गरेर 10मा झार्यो, एक वर्ष अब चाहिँ वार्ताको समय राख्यो। भनेपछि चीन जस्तो शत्रु देशसँग चाहिँ कर झारेर 10मा ल्याउँछ, तर इन्डियालाई 50 छोड्दैन भने के त अमेरिका टक्राउने हालतमा छैन यो। जस्तो युक्रेन शान्ति प्रस्ताव, चीनसँग त्यो कर सम्झौता, हङ्गेरीको मैले भने, यो सबै हेर्दाखेरि अमेरिकनहरू टक्राउको बाटोमा जान सक्ने अवस्थामा छैनन्, उनको स्थिति त्यो छैन। भनेपछि नेपाल टिक्छन् कसरी त? मेरो भनाइ त्यो जब चिनैसँग त्यस्तो छ हालत अनि नेपालमा टिक्छन् कसरी? त्यो पनि एउटा मुठभेडको रणनीति, युद्धको रणनीति, यो सम्भावना मैले देख्दिनँ। त्यस कारणले अन्तिम कोसिस हो, एउटा अन्तिम कोसिस। र अर्को अदृश्य एउटा फ्याक्टर यहाँ के घुसिया छ भन्छ भने नेपाल, बङ्गलादेश, इन्डिया अथवा चाहिँ पाकिस्तानमा जे भइरहेछ त्यो चाहिँ फेरि ठ्याक्कै ट्रम्पले गरे होइन। त्यो नवोदारवादी कित्ताहरू अमेरिकाको सधैँको रणनीति होला, त्यो भित्र कतै ट्रम्पलाई फाइदा पनि होला, कतै बेफाइदा पनि होला। त्यसलाई रोक्न सक्ने हालत ट्रम्पको पनि छैन। जस्तो आइएनजिओले गरे लगायो नि त ट्रम्पले कसरी रोक्ने होइन, सबै चिज सरकारले फन्डिङ गरेका चिज त रोक्यो उनले, युएसएडका रोके, नेटका रोके, सबै त रोक्न उनीहरू सक्दैनन्, उनका स्रोत अन्त पनि छन्। त्यस कारणले ट्रम्पको स्वार्थसँग पनि टक्राउला र एक खालले चाहिँ विदेश नीतिमा ट्रम्पलाई असफल बनाउने रणनीति पनि यसभित्र लुकेको छ। किन यो नवोदारवादी मुभ हो, यो ट्रम्पकै होइन, मैले त्यस्तो बुझ्दैन अहिले जे भइरहेछ, यो नवोदारवादी कित्ताको मुभ हो यो। र त्यो सबै विदेश मामिलामा ट्रम्पलाई चाहिँ तपाईँको मुसिदिने, हाल्ने र चाहिँ असफल बनाउने खेल पनि हुनसक्छ उनको एउटा पाटोबाट। त्यस कारणले यो सबैतिर बल्झियो। अब नवोदारवादी कित्ता ट्रम्पको पनि आफ्नो इन्ट्रेस्ट हुने भयो, जस्तो एमसिसीलाई 5 करोड चाहिँ पैसा बढायो भन्ने समाचार आइरहेछ होइन, त्यसमा जस्तो ट्रम्प प्रशासनका हात देखिन्छ होइन, उनको इन्ट्रेस्ट, इन्डियन इन्ट्रेस्ट, चिनको इन्ट्रेस्ट, यो सबै जो जटिल बन्दै गयो नि, नेपालको चाहिँ विस्फोटक एउटा खतरनाक चाहिँ तपाईँको विशेषता त्यो हो। यति जटिल भयो नि, स्वार्थको जटिलता यसरी चाहिँ तपाईँको जेल्यो यहाँ, र कसले चाहिँ कतिखेर के गर्छ, कस्तो प्रतिक्रिया देखाउँछ भन्न सक्ने अवस्था छैन। तर समग्रमा भन्ने हो भने यो दक्षिण एसियामा जे भइरहेछ त्यो फोकल पोइन्ट चाहिँ नेपालै हो, इन्डिया, बङ्गलादेश, पाकिस्तान होइन। माने त्यो महत्त्व छैन, किन तिब्बत विभाजनको मुद्दासँग ती देशको मैले खासै महत्त्व देख्दिनँ।
हजुर,
पाकिस्तानको केही अर्थै छैन तिब्बत विभाजनसँग, बङ्गलादेशको केही अर्थै छैन, अथवा बङ्गलादेश भएर बढीमा बर्मा खेल्ने हो। पाकिस्तानलाई कन्ट्रोल गरेपछि अब चिनसँगको लगानी सम्बन्ध आदि यति इत्यादि डिस्टर्ब गर्ने, अथवा चाहिँ तालिबानलाई अलिकति कन्ट्रोल गर्ने सम्बन्ध होला, अफगानिस्तान कन्ट्रोल गर्ने होला। इन्डियाले तिब्बत स्वतन्त्रताको अखाडा आफ्नो जमिन बन्न दिँदैन, त्यो जोखिमको कारणले पनि दिँदैन। उसले दलाई लामा लगेर राखिदिएको छ, त्यति मात्रै हो। त्यो सबै जोखिम चाहिँ नेपालको चाहिँ तपाईँको उसमा टाउको माथि आइपुगेको छ। त्यस कारणले नेपाल एकदमै खतरनाक ठाउँमा छ भन्ने चाहिँ मलाई लाग्छ।
नेपालको अहिलेको जो यो अवस्था देखिएको छ, अबको चरणमा चाहिँ पूर्व प्रधान न्यायाधीश कल्याणराज श्रेष्ठलाई अघि सार्ने भनेर जो भनिएको छ, यदि त्यो रणनीतिमा उनीहरू सफल भयो भने कल्याणराज श्रेष्ठको प्रयोजन कतिसम्म हुन्छ, उसको अवधि र फोकस चाहिँ केमा हुन्छ त?
होइन, त्यो पनि मलाई लाग्छ कल्याणराज श्रेष्ठको बन्यो भने है, यो अहिले यिनको बिचमा भएको वार्ता को सङ्केतको आधार मात्रै भन्दैछु। अब कल्याण राजै नबनेर अर्को पनि आउन सक्छ, किन बाहिर धेरै कुरा बाहिर आउन थालिसक्यो, धेरै चिज एक्सपोज भइसकेको छ, यिनीभित्र पनि धेरै अन्तर्विरोध पैदा भइसके।
हजुर
जस्तो सरकारै भोलि ढल्यो भने त यही ओमप्रकाश सुशीलाहरू पनि त यिनका पनि विरोधी हुने भयो अब, होइन? त्यस कारणले यो जटिलताले भोलि कस्तो पात्र उनले चयन गर्छन् त्यो म भन्न सक्दिनँ। तर अहिलेसम्म मैले देखेको, सुनेको र सूचना पाएको कल्याण राज श्रेष्ठको सम्भावना प्रबल छ। किन त्यो एमाले सहितको सहमति हो भने त्यो सम्भावना प्रबल छ। अब त्यसबाट हुने, मैले अघि नै भने कल्याणराज श्रेष्ठ पनि यो मिसनको अन्तिम छनौट होइन, फेरि
ए अन्तिम चाहिँ होइन फेरि
अन्तिम छनौट होइन। जस्तो अन्तिम छनौट भने के हो हामीले बुझ्ने भन्छ भने त्यही भएर यो कति चरण जान्छ यो अहिले पनि अन्यलपूर्ण छ। जस्तो त्यो चाहिँ फिल्टर गर्न, मूर्तिकरण, उनको नेतृत्वको मूर्तिकरण गर्न उनलाई कति समय लाग्छ त्यो अहिले पनि अन्यलपूर्ण छ। उनले चाहेको जेलेन्स्की हो, बस हामीले त्यति भन्यौँ। जेलेन्स्की एउटा लम्पट गुन्डा, आँखा चिम्लेर उनले जे भन्छन् त्यो काम गर्ने लम्पट गुन्डा, सकेसम्म राजनीति बिल्कुलै नबुझ्ने, भूराजनीति पटक्कै नबुझ्ने।
भनेको त्यो चुनाव मार्फतबाट गराउन खोजिराखेको छ कि यही गन्जागोल?
होइन, चुनाव मार्फत त्यो सम्भवै छैन।
हजुर हजुर।
त्यही भएर चुनाव हुँदैन भनेको मैले। किन चुनाव भयो भने के हुन्छ भन्छ भने जस्तो अरू जो आयो नि त यो त चाहिँ दलहरू पनि जस्तो दलहरू अहिलेसम्म सुन्नुहोस्, एमाले त्यही केपी ओली जति चुरीफुरी गरे पनि यो एनजिओहरूले, आइएनजिओहरूले अथवा चाहिँ यत्रो मिडियामा आछ, सारा अन्तर्राष्ट्रिय मिडियामा लेखेका छन्, USAID, open society foundation George सोरोसको सबैको लगानी, वर्षौँदेखिको लगानीको नतिजा हो यो। 80 करोडसम्म यहाँ लगानी भएका सारा अन्तर्राष्ट्रिय मिडियाले, यहाँको होइन, युरोपियन अमेरिकन मिडिया, त्यसपछि बङ्गलादेशी मिडिया साराले बाहिर ल्याएको छ तथ्याङ्कसहित। तर ओली कहिले एनजिओ आइएनजिओ भन्ने शब्द प्रयोग गरिरहेको सुन्नुभयो तपाईँले? अह, उनलाई झन्डै मारिसकेका थिए त्यहाँ, त्यसरी भाग्नु पर्यो, त्यसरी राजीनामा गर्नु पर्यो, तर उनले एनजिओको चाहिँ शब्द प्रयोग गरेका छैनन्। ठुला कुरा गर्छन् एमालेकाहरू, ओलीका तिनी धोपौरेहरू छन् नि, ठुला कुरा गर्छन्। यहाँ माओवादी प्रचण्डहरूले कहिल्यै एनजिओ आइएनजिओ भने अथवा प्रचण्डलाई गाली गर्नेहरूले भने वा काङ्ग्रेस कसैले भन्यो भन्दैन। किन भन्छ भने उनी पनि त्यही हो, पालेको त्यसैले हो, पालेकै तिनले हो। त्यो एनजिओको शब्द उच्चारणै गर्न सक्दैन यिनीहरू। त्यसै कारणले नै यिनका टाउकोमा चाहिँ लाठी बजारिदिएका हुन्। यिनले केही गर्न सक्ने हालत छैन, सब त्यसैको खाएको छ, सब तिनले पालेको छ। नेटवर्क सबै तिनको हो, तिनको पार्टी भनेकै तिनको नेटवर्क हो, एनजिओ आइएनजिओको नेटवर्क हो जम्मै। अब एमालेको नाममा वरिपरि मानवाधिकारवादीको नाममा, यो नाममा त्यो नाममा चाहिँ यत्र संस्था छन्, पैसा कहाँबाट आउँछ? त्यही चाहिँ अमेरिकन र युरोपियनले दिने पैसा होइन त्यो, होइन? ए मदन भण्डारी फाउन्डेसनमा चाहिँ तपाईँको यत्र चाहिँ भारी भरकम संरचना सारा हेर्नुहोस् न, तपाईँ गएर बुझ्नु न, लगानी कसको छ? इन्डियन अमेरिकन जम्मै युरोपियन। अनि यिनी मान्छेले एनजिओको शब्द प्रयोग गर्छ? गर्दैन। त यो बुझेर न उनले चाहिँ तपाईँको घाँटी अठ्याउने हो। उनले त के हुन्छ भने सबै आफ्नै नोकर चाकर, उसले त घाँटी त अठ्याउने भयो नि त। यिनले केही पनि सक्दैनन्, यिनले सबै बुझेका छन् होइन। अब हामीलाई चाहिँ आउट गरिदिएको, हाम्रो पालो चाहिँ सकिदिएको मात्रै हो, यिनले त्यो सबै बुझेका छन्। अब यिनले देखाउन कहाँ पीडा पोख्छन् हुन्छ भने एक्लो अर्कोलाई, जस्तो ओलीले सुशीलालाई गाली गर्नु पर्यो होइन, ओमप्रकाश अर्यालले ओलीलाई गाली गर्नु पर्यो, चित्त बुझाउने बाटो न हो त्यो त, त्यो मालिक त एउटै छ फेरि होइन।
हजुर हजुर।
त्यही गाली गलौज गरेर चाहिँ तपाईँको चित्त बुझाउने खेलमा यिनीहरू देख्छन् एउटा पाटो। र अर्को मैले भने दुर्गाको प्रसङ्गमा अलिकति मलाई चाहिँ तपाईँको लागे अर्को कोणबाट के हो भन्छ भने, एउटा त यो 24 गतेपछिका अपराधमा यिनीहरू साह्रै नाङ्गिए, यिनी प्रत्यक्ष रूपमा सामेल भएका रहेछन्, बैठकै गरेका रहेछन् भन्ने कुरो सबै छरपष्ट भयो एउटा। अब त्यसबाट अत्तालिए। र अर्को एउटा कोण मैले के देख्छु भन्छ भने, एउटा भए जस्तो एउटा आम रूपमा यसो दुर्गाका अभिव्यक्ति सुन्दा कहिलेकाहीँ उनी बोल्दा इन्डियनहरूसँग बढी लसमस भएको देखिन्छ दुर्गाको होइन।
दुर्गाको। हजुर हजुर।
जस्तो अब कहिले मोदीका पुस्तक विमोचन गर्ने, अब पटक पटक चाहिँ तपाईँको इन्डिया जाने गरिरहेछन् नि। यसले गर्दाखेरि दुर्गालाई पक्र्नुका पछाडिको अर्को कारण मैले के देख्छु भने इन्डियनहरू नखेलुन् भन्ने कोणबाट पनि हुनसक्छ होइन।
ए
जस्तो माहौल त्यतातिर गयो भने त्यो मिसन त तुहिन सक्ने भयो नि। जस्तो माहौल भट्कियो, एउटा त सुशीलाकोहरूको भण्डाफोरको कुरा भयो, अर्को चाहिँ 7 गते कुनै माहौल भट्कियो केही भयो भने त त्यो माहौल त डाइभर्ट अन्त हुने भयो। यिनले एक दिश एक कोणबाट लग्न खोजेका छन्, माहौल डाइभर्ट अन्त हुने भयो। त्यसलाई रोक्ने एउटा कोसिस पनि जस्तो मैले देख्छु। होइन भने यी दुईटा कारण हुँदैन थिए भने उनले त दुर्गालाई गर्न दिनुपर्ने, उनले त राम्रो मान्नुपर्ने जस्तो लाग्छ मलाई। किन भन्छ भने उनको अर्को हिंसाको अर्को चक्रको चाहिँ योजना छ, त्यही भिडभित्र घुसेर चाहिँ फेरि अपराध गर्ने उनलाई राम्रो अवसर हुन्थ्यो होइन। त्यो आफूले गर्ने काम चाहिँ दुर्गाको नाममा चाहिँ पोल दिँदा छुट्टी पाइने स्थिति हुन्थ्यो। जस्तो चैत्र 15 गते गरी नि दुर्गाले गरे त केही पनि थिएन, तर दुर्गालाई दोष दिए होइन, मिडिया त्यही ढङ्गले परिचालन गरे। अब उनको निम्ति सुनौलो अवसर थियो 7 गते, मङ्सिर 7 गते दुर्गालाई गर्न दिन्थ्यो होला, यिनी अरू प्रतिकूलता नभएको भए दुर्गालाई गर्न दिन्थ्यो होला, तर त्यो कार्यक्रम दिएर त्यो भिडलाई उपयोग गर्ने भन्दा ठुलो नोक्सानी अर्को कोणबाट हुने, अब यो मिसनै डाइभर्ट हुने खतरा देखेपछि उनले दुर्गालाई पक्रिएको मैले देख्छु। त्यस कारणले यिनीहरू सबै अत्यन्त ठुलो सङ्कटमा छन् अहिले। यिनीहरू पनि अत्यन्तै अब यही हो, यिनको सङ्कट बुझेर नेपालीहरू जाने, अब कसरी जाने भन्ने कुरा। अब यिनी यस्तै हुन्, यो त बुझेको नि त, सबै केही एका घरका मान्छे हुन्, सबै एउटै घरका मान्छेहरू हुन्, सन्तानहरू हुन्। यो त चाहिँ उही घर झगडा जस्तो हो नि यिनको होइन, त्यही विदेशी लगामभित्र छन्। यो चिजलाई बुझेर नेपालीहरू अब यत्रो देखिसकेपछि एउटा सुदृढीकरण, शुद्धिकरण अथवा स्पष्टीकरणको एउटा बाटोमा जान सक्ने हो भने अब यिनीहरूको जो एउटा डरलाग्दो सङ्कट विश्वव्यापी रूपमा देखिन्छ, नेपाल त रिफ्लेक्सन मात्रै हो होइन।
हजुर हजुर।
जस्तो विश्वको चाहिँ सङ्कट, उनीहरूमाथिको सङ्कट दक्षिण एसियामा देखा परिरहेछ, दक्षिण एसियाको सङ्कट चाहिँ नेपालमा देखा परिरहेछ। अब यो समाधान हुने लक्षण मैले काहीँ पनि देख्दिनँ, किन काहीँ पनि भएको छैन। मैले आज मात्र होइन, मैले 2 दशक यताको कुरा गर्दैछु। जर्जिया र रुसको जो युद्ध भयो, यिनले जो गराए नि जर्जियालाई प्रयोग गरेर, त्यस यताका झन्डै झन्डै 2 दशकहरू म जति ठाउँमा हात हाले पश्चिमाहरू पूर्ण रूपमा असफल भएका छन्, एउटा केसमा यिनको हातमाथि परेको छैन। यो एउटा के ट्रेन भन्नु पनि एउटा विकासको ट्रेन हुन्छ नि, ट्रेन हो यो। हामी त मुख्य रूपमा ट्रेनलाई हेर्ने हो, दुनियाँ कता गइरहेछ, मान्छे कता गइरहेछ, ट्रेनलाई हेर्ने हो भने त्यो वास्तविकता बुझ्न सकिन्छ। अब यो बाहिर देखिने चाहिँ रूपमा चाहिँ तपाईँको बग्यो भने, बाहिर सतहमा मात्रै हेर्यो, आँखाले मात्रै देखेको कुरो मात्रै लाग्यो भने मान्छेलाई बुझ्नु चाहिँ गाह्रो हुन्छ। नेपालीहरूले यिनको सङ्कटलाई गहिरेर बुझ्ने र कित्ता छान्ने प्रक्रियामा अब चाहिँ तपाईँको लाग्ने हो भने मलाई लाग्छ यिनको चाहिँ यो अवसानलाई रोक्न चाहिँ अब कसैले पनि सक्दैन।
नेपालमा अहिले जे जस्तो घटनाहरू भइरहेका छन्, परिवर्तनको नाममा जुन प्रकारको चाहिँ यहाँ आन्दोलन भनौँ अथवा नयाँ दलहरू खुल्ने प्रक्रिया चलिरहेको छ, अमेरिकन र इन्डियन नेपालमा रहन्जेलसम्म त यहाँ शान्ति सुव्यवस्था रहने भएन, एउटा स्थिरताको बाटोमा जान सक्ने अवस्था रहेन। यो जेनजी पुस्ताको विद्रोह भदौ 24 गते यता जुन परिस्थिति निर्माण भएको छ, यो चाहिँ अब वारपारको चरणमा गयो र अमेरिकनहरू नेपालबाट हात उठाउनै पर्ने अवस्था आउँछ भनेर जो तपाईँले भन्नुभयो, यदि अमेरिकनहरू नेपालबाट हात उठाउनै पर्ने अवस्था आयो भने त्यसपछिको नेपाल चाहिँ कस्तो हुन्छ, कस्तो व्यवस्था प्रणाली हुन्छ, के हुन्छ, यहाँ कस्तो खालको परिवर्तन हुन्छ त यहाँ?
अब यहाँ दुईटा सम्भावना हुन्छ। जस्तो अमेरिकनहरू अथवा नवोदारवादी शक्ति नेपालमा अब धेरै टिक्छ त्यस्तो मलाई लाग्दैन विश्वभरिको तस्बिर हेर्दा। अब त्यसपछि दुईटा सम्भावना हो। एउटा चाहिँ अर्को एउटा खतरनाक पाटो विकास हुन सक्छ, जस्तो समग्र वैश्विक चाहिँ तपाईँको स्थिति अहिलेको ध्रुवीकरण हेर्दा, जस्तो पुटिन चाहिँ इन्डिया आउँदैछन् र यो ट्रम्पको कर आक्रमणपछि चीन र इन्डियाको सम्बन्ध धेरै सुधार भएको छ र मैले सुन्दैछु नेपालको विषयमा पनि उनीहरू निरन्तर रूपमा दिल्लीमा बसिरहेका छन्। रसियनहरू, चाइनिजहरू, इन्डियनहरू दिल्लीमा बसेर छलफल गरिरहेका छन्, दिनदिनका घटनाहरू समीक्षा गरिरहेका छन्। अब यहाँ एउटा खतरा के हुन्छ भने दुर्भाग्यवश हाम्रो देशमा यस्ता अपराधी, लम्पट अपराधी दल वा अहिले पछिका लम्पट अपराधीहरूको भावको कारणले हाम्रो देश कस्तो भयो भने चाहिँ व्यवहारिक होइन, नैतिकता र विश्वसनीयता भएको यहाँ मान्छे छैन भन्ने भयो दुनियाँलाई। त्यसकारणले अब समग्रमा हेर्दाखेरि, ग्लोबल्ली हेर्दाखेरि अब समस्या हामीलाई के आउँछ, समस्याको पाटोबाट के आउँछ भन्छ भने जस्तो रुस र चीनले अब अहिले अमेरिकासँग लड्न, मुख्यतः अमेरिकनहरू भए, युरोपियन भए, उनीसँग लड्नको निम्ति नेपालभन्दा त हजारौँ गुणा महत्त्वको चाहिँ देश त इन्डिया भयो वैश्विक भू राजनीतिमा। जस्तो इन्डियाभित्र उनीहरू खुट्टा टेके भने सिद्ध्याउँछन्। त्यस कारणले इन्डियालाई कुनै पनि हालतमा चाहिँ हातमा लिए भने त यहाँ त पश्चिमाहरू त डामाडोल हुन्छन्, साफ हुन्छन् यहाँबाट।
त्यसकारणले उनको यो लडाइँमा, अमेरिका पश्चिमा सङ्घको लडाइँमा उनका चीन र रुसको नजरमा नेपालको कौडी बराबर पनि चाहिँ मूल्य छैन, त्यसको कुनै अर्थ छैन, हैन। कि त त्यस्तै खालको देश भएको भए हुन्थ्यो, जस्तो क्युबा नेपालभन्दा सानो देश छ, तर क्युबाको सामरिक महत्त्व रुस र चीनको आँखामा क्युबाको सामरिक महत्त्व अत्यन्त ठुलो उच्च छ। किन? क्युबाको त्यो इज्जत छ, क्युबाको त्यो भूमिका छ। जस्तो त्यस्तै मैले निकारागुवा देख्छु, त्यस्तै मैले फिलिस्तिन देख्छु, हैन। सानो त्यो गाजा भनेको सानो, हाम्रो एउटा चाहिँ तपाईँको अञ्चल जत्रो पनि छैन, अब कुनै ठुलो जिल्ला जत्रो पनि छैन, सारा संसारको शक्ति त्यहाँ केन्द्रित भयो। अब त्यो पनि यहाँ भएन, यहाँका लम्पट आवाराहरू भए सबै, दुई चार पैसा खाने, त्यसपछि देश बेच्ने, सूचना बेच्ने, उसको निम्ति काम गर्ने भए, न यहाँ मान्छे देख्छन् उनीहरू। त्यस कारणले नेपालले महत्त्व नदिँदा भोलि समस्या के आउँछ, एकछिन मान्नुहोस् त्यो समस्या आउँछ, भोलि आउने समस्या हो त्यो। दक्षिण अब ठ्याक्कै चाहिँ रसियन र चिनियाहरूको ग्रिपमा इन्डिया बसिदियो भने दक्षिण एसिया तैँले हेर भनिदिन सक्छन् उनीहरू, होइन।
हजुर हजुर
किन भन्छ भने अब रुस त टाढा भयो इन्डियाको निम्ति, इन्डिया चिनको लागि पनि खतरा होइन, फेरि शक्ति सामर्थ्य सबै कोणबाट चिनियाहरूको निम्ति खतरा होइन, होइन। इन्डियाले चाहिँ तपाईँको चिनलाई तलमाथि पार्न त सक्दैन, त्यस कारणले बाँकी देशहरू उसैले हेरोस्, अमेरिकन ग्रिपमा नजाओस्। दक्षिण एसिया तैँले त्यो बेला इन्डियन अत्याचार यहाँ बढ्छ, एउटा खतरा मैले देख्ने। अब यसपछि इन्डियनहरूको जस्तो एकलौटी तपाईँको प्रभुत्व स्थापित हुने खतरा पैदा हुन सक्छ यसपछि, एउटा सिनारियो। दोस्रो, अब यो यदि यो बाटोलाई तपाईँको रोक्ने हो भने हामी त कस्तो दुर्भाग्यमा पऱ्यो भन्छ भने कहिले पश्चिमा कहिले इन्डियन। अब यसलाई रोक्ने हो भने जस्तो हाम्रा मूलभूत समस्याको आधारमा एउटा वैचारिक ध्रुवीकरणको विकल्प छैन, हामी जाने बाटै त्यही हो। के भन्छ भने हाम्रो सम्प्रभुता, हाम्रो क्षेत्रीय अखण्डता अथवा चाहिँ हाम्रो शासन प्रणाली, राज्य प्रणालीको स्वाधीनता। अब यो लडाइँमा नेपालीहरू जानुको दृष्टिकोण छैन, उपाय विकल्प छैन। त्यही भएर मैले बारम्बार भनेको लडाइँ यति बेला दृष्टिकोणको, विचारको, मूल्यको, मान्यताको हो यति बेला, होइन। शक्ति विकल्प होइन यति बेला, होइन। शक्ति भनेको सङ्गठन, कुनै पनि सङ्गठन दलको नामको अथवा अर्को नामको सङ्गठन यति बेलाको विकल्प होइन। यति बेलाको एकमात्र विकल्प, समाधानको विकल्प भनेको दृष्टिकोण, विचार र मूल्य नै हो। लडाइँ मूल्यको हो। त्यसकारणले मैले बारम्बार उठाउँछु, हाम्रो स्वदेशी विचार पाठशाला, स्वदेशी दृष्टिकोण, स्वदेशी पाठशाला अनुसार हामीले सम्पूर्ण सिस्टम विकास गर्ने दिशातिर अगाडि बढ्न सक्यौँ। अब त्यो सङ्कटको समाधानको दिन पनि आयो, दिन पनि आयो। मैले पनि एउटा नकारात्मक पाटो, इन्डियाको प्रभुत्व हुने एउटा खतरा त्यो ग्लोबल्ली हेर्दाखेरि, तर नेपालीहरूले बुझे, होइन, यो चाहिँ जटिलता बुझे अथवा कमसेकम यिनी हाम्रा बहसहरूलाई गम्भीरतापूर्वक अलिकति बुझ्न कोसिस गरे भने अर्को एउटा राम्रो पाटो के छ भन्छ भने, जस्तो मैले भनेभन्दा बाहिर बाटोबाट त सङ्कट समाधान, जस्तो इन्डियाको प्रभुत्वमा फेरि गयो भने पनि समस्या त यही हो, उसले पनि गुलामै बनाउने हो।
हजुर हजुर।
त्यस कारणले नेपालीहरूले एउटा चाहिँ आफ्नो जग बनाए, एउटा जगमा उभिए भने त्यो चाहिँ अब भोलि चाहिँ मैले जो सम्भावना खतरा कुरा नि त्यसको निम्ति पनि चुनौती हुन्छ। र नेपाली एक ढिक्का भएर उभियो भने के गर्छ, चीन र रुसले इग्नोर गर्न त सक्दैन नि। नेपालीहरू प्रतिरोधमा उत्रे, स्वदेशी चाहिँ एउटा देशभक्तिपूर्ण विचारबाट होइन प्रेरित भएर अथवा त्यस्तो शक्तिका वरिपरि नेपालीहरू एकजुट भए भने चीन र रुसले इग्नोर गर्न त सक्दैन, नदेखा जस्तो गर्न त सक्दैन। त्यसपछि उनीहरूले इन्डियालाई कन्ट्रोल गर्नुपर्ने अवस्था आउँछ। किन इन्डियासँग नेपालीहरूको चाहिँ विग्रह बढ्यो, लडाइँ चर्किँदै गयो भने के हुन्छ भने फेरि पश्चिमाहरू खेल्ने ठाउँ बन्छ यहाँ। त्यसलाई रोक्नको निम्ति पनि इन्डियालाई यिनीहरूले कन्ट्रोल गर्न सक्छन्। अब तर नेपालमा केही भएन भने इन्डियालाई कन्ट्रोल गर्दैनन्, मैले बुझेको त्यही हो। एक लौटी इन्डियाको कब्जामा जान्छ देश, होइन, रुस पनि बोल्दैन, चीन पनि बोल्दैन, किन उनको लडाइँ अमेरिकासँग छ। अमेरिकालाई आइसोलेसन पार्न उनले इन्डियालाई चाहिँ आफ्नो हातमा लिन खोजिरहेछन्। त यो सङ्कटमा पनि हामी फस्दै गएका छौँ, होइन। जस्तो अमेरिकनहरू नटिक्ना दिन के हुन्छ भने आयो नि युरोपियनहरू, यो सङ्कटमा पनि हामी फस्दै गएका छौँ। हामी समाधानको दिशामा पनि बढ्दै गएका छौँ। अब बाटो के रोज्ने यो नेपालीहरूको कुरो हो। किन भन्छ भने अब तल चाहिँ नागरिकहरूको एकजुटता भयो, एक ढिक्का भयो भने त्यो ठुलो शक्ति हो, त्यसलाई कुनै पनि विदेशीले चाहिँ तपाईँको नदेखा जस्तो गर्न चाहिँ सक्दैन, जो हामी फिलिस्तिनमा देखिरहेछौँ, हैन। हमासलाई त यिनीहरूले दुनियाँले आतङ्कवादी भनेन हो, तर हमासलाई रेकग्नाइज गर्नु पर्यो परेन आज। उसको प्रतिरोधको शक्तिले गर्दाखेरि अमेरिका बाहेक भन्छु मैले, युरोपियनहरू पनि इजरायलबाट चाहिँ विमुख के अरे पिठ फर्काउनु पर्ने अवस्था आयो आज, त्यो हमासको कारणले हो। त्यो ढङ्गले उभिनुपर्छ। अब त्यो चेत नेपालीमा आयो भने मलाई लाग्छ त्यो सङ्कटको पाटोको जो मैले कुरा गरेँ त्योभन्दा बढी सम्भावना अब समाधानको हो। किन भन्छ भने इन्डिया पनि सङ्कटमा छ, त्यो त बुझ्नु पऱ्यो नि हामीले। फेरि इन्डियाले जे चाह्यो, चीन र रुस मौन बस्दिँदैमा इन्डियाले जे चाह्यो त्यो हुन्न, ऊ पनि सङ्कट। अघि सुरुमा हामी बङ्गलादेशबाट घेरियो, पाकिस्तानबाट घेरियो, ऊ हसिना अब घाँडो भएर चाहिँ तपाईँको आइन मृत्युदण्डको फैसलापछि अब श्रीलङ्कामा हिजो त्यही इन्डियन सेनासँग लडेको गुरिल्ला कमान्डर राष्ट्रपति चुनाव जितेर बसेको छ, मालदिपसँग पुरै सम्बन्ध खराब छ, हैन। इन्डियाको पनि त बोल्ने ठाउँ छैन आज। त्यस कारणले नेपालमा उसले जे चाहन्छ त्यो गर्न सक्छ, मैले त्यो सम्भावना पनि देख्दिनँ। त्यो गर्ने कुन बेला भन्छ भने नेपालीहरू भनेको सबै मुर्दै रहेछ, कसैमा ज्यानै रहन्छ, प्राण नै रहन्छ भने त भोलि गर्छ। होइन, नेपाली कुनै मान्छे रहेछ, यहाँ मान्छे नेपाली भन्ने मान्छे बाँकी रहेछ, यो माटोमा जन्मेको कुनै सपुत बाँकी रहेछ भने इन्डियाले चाहेको काम इन्डियाले यहाँ गर्न गाह्रो छ, ऊ आफै पनि सङ्कटमा फसेको छ। त्यसैले हामी लाग्ने बाटो यही हो। मैले भन्छु बढीमा मैले त बारम्बार भनेको छु, विश्वको सम्पूर्ण भूराजनीतिक परिस्थिति हेर्दा 2 देखि 3 वर्ष, मैले मिसन 84 भन्थे यिनीहरूले, मिसन 84 त यिनको त विसर्जनको समय हो भनेको थिएँ मैले, यिनको अन्त्यको समय हो त्यो, होइन। अन्त्य त त्योभन्दा धेरै पहिले भयो। अब त्योभन्दा अगाडि 85 साल अधिकतम विश्वको समग्र भूराजनीति हेर्दा मैले युक्रेनको कुरा गरेँ, युक्रेनलाई बलिको बोको बनाइदियो। अब त्यो प्रस्ताव अमेरिकाले तयार पारे, अमेरिकन मिडियामा आइरहेछ। भनेपछि अब यो चाहिँ स्थिति यस्तो चाहिँ तरल, यस्तो डरलाग्दो विश्वको परिस्थिति कति दिन, एक वर्ष जान्छ त जाँदैन, अब वारपारै हो, होइन। अब जस्तो कि त पश्चिमा शक्तिहरू विशुद्धमै उत्रिनु पर्यो, मैले अर्को बाटो उनीसँग देख्दिनँ, या उनीहरू कुनै बहाना बनाएर चाहिँ रिट्रिट हुनु पर्यो, पछाडि फर्कनु पर्यो, एक खालको अघोषित आत्मसमर्पण जस्तो युक्रेनमा अमेरिकाले गर्दैछ युद्धबाट बच्नको निम्ति। यो दुईटा कुरा भएरै छाड्छ, यो 2026 भित्र यो दुईटा कुरा भएरै छाड्छ। त्यसको असरले अब विश्वको विभिन्न ठाउँको भूराजनीति, जस्तो ताइवान अहिले विवादास्पद, ताइवान भयो, दक्षिण चीन सागर भयो, नेपाल भयो, बङ्गलादेश भयो, अब पाकिस्तान, इन्डिया अथवा चाहिँ तपाईँको गाजा, होइन, युक्रेन लगायतका अथवा भेनेजुएला जति पनि ठाउँ हुन्छ नि, यो सबै चाहिँ तपाईँको टुङ्गेर पुरै सेटलमेन्ट हुनुको निम्ति अरू एक वर्ष लाग्ला। कुनै चिज चाहिँ तपाईँको सडिसक्यो भने त्यो झर्न अथवा चाहिँ त्यो सबै झरिसक्न टाइम लाग्छ नि त, अरू एक वर्ष तर पनि 27 यो सबै सामसिम हुन र दुनियाँ एउटा ठ्याक्कै आकारमा आएर बसिसक्नुको निम्ति अरू एक वर्ष लाग्ला। 2027 भन्दा अगाडि अब यो विश्वको भूराजनीतिक परिस्थिति जाँदैन। त्यसपछि हलचल भइरहेको छ, उतार चढाव भइरहेको छ सानातिना, तर एउटा सेटलमेन्टको प्रक्रिया सुरु हुन्छ, एउटा चिज स्थापित हुन्छ, अर्को चिज विस्थापित हुन्छ। भनेपछि जब विश्व नै यस्तो अवस्थामा छ भने यिनी नेपाल सधैँभरि यो कसरी रहन्छ? झन् यति महत्त्वपूर्ण होइन, तिब्बत मुद्दासँग जोडेर उठेको सङ्कट नेपालमा त झन् छिट्टै हलचल आउँछ मलाई लाग्छ। विश्वका अरू ठाउँमा भन्दा प्रभाव नेपालमा छिटो पर्छ। त्यो तयारीको बाटोमा नेपाली लाग्नुपर्छ। मैले बुझेको त्यही, त्यो तयारीमा लाग्दिन सक्यो भने 2 वर्षभित्र हामीले समाधान हाम्रै आँखाले देख्छौँ, जो कुरा अहिलेको मान्छेले कल्पना गर्न सक्दैन।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
हजुर, धन्यवाद।